ल, यो मिमीले बनाउनु भएको तिन पातीको मोमो।
के हो तिन पाते चाहिँ?
तिन पाती।
तिन पाती ठुलो ठुलो मोमो। वाह, क्या आनन्द।
त्यो यहाँ घाउ आएर के भएको हो?
त्यो कति कतिको सुन्तला कागतीहरू खाने गर्नु के।
मिल्छ नि।
ए सुन्तला चाहिँ छुयो कि करेन्ट लाग्छ, महँगो न महँगो अब पाउँदैन पनि। कागतीहरू पनि अलिक पिरो अमिलो बार्नु भनेको थियो कि, अनि अलिअलि बारी हिँडेको।
ए, डक्टरले त कहिले पनि राम्रो चिज खा भन्दैन के।
यस्तो चिल्लो चाप्लो तारेको।
यो नुन मात्रै धेरै नखाने हो, अमिलो पिरो नुन र गुलियो नखाने हो, अरू सबै खानुपर्छ।
ब्लर आयो क्या कस्तो।
बाबा उता पुसिदिनु नि।
झन् मैला आयो मेरो हातमा, चिल्लो थियो क्या हो।
अरू पकाउनु।
अँध्यारो नआँधे बल्ल यतिको उज्यालो आयो। त्यो घाँस उयो के ग्यासमा त्यो चलाएर।
ए अघि त नि।
ल बाफाएको रहेछ त।
बिग मोमो।
निना र सालुहरूलाई सम्झेको छौँ है पुसेलाई। के गर्नु अब, भदा त खाइन्थ्यो नि जसो जसो। अब
खपरा ल्याएर हिँड्छ, अब के गर्नु।
यो के जानु ल्याएर छ नि त, यो नाति त खाइहाल्नुहुन्छ उही पनि।
यस्तो खाँदैन नि, फ्रेस फ्रेस मासुको मोमो पाइँदैन नि वहाँनिर। त्यो फ्रिजमा राख्दा राख्दा गरेको त मासुको के मजा आउँछ मोमो खानु भने।
खानुभयो?
तै पनि खान्छन्, त्यस्तै भए पनि यसो तल तल मेटाउनु बनाउनु त बनाउँछ।
खाइसक्यो मैले।
नानी जाँगरिलो हुनुहुन्छ नि त।
नानीले खान्छु भनेपछि खान्छु खान्छु।
सक्यो ल चटनी
अस्ति एक दिन
मिठो छ है, आमाले बनाउनु भएको चटनी कडा छ,
हो नि है,
मिठो छ।
ज्वाइँ चाहिँ ड्युटीमा रे, फुपूको चाहिँ यति म त इस्कुसहरू जत्रो जस्तो देख्छु प्लास्टिकमा पानीपुरी यति के हो त्यो इस्कुसहरू जस्तो चाहिँ पानीपुरी हो आमा भन्छ। भरे त कराम कराम मोमो पनि ठिक ठिकै बनाएको अरे, खाएँ गम म चाहिँ अघाएँ है भन्छ साली होइन। साँच्ची हो, साँच्ची अघाएको त पुसीले राख्नुपर्ने भनेर त होइन होला नि भन्छ। अघाएको हो अघाएको भन्छ। कम्ती खाएन हौ त्यो सानोले त्यो पानीपुरी त पाच्दैन त्यति साह्रो, खानु जान्नुपर्छ आमा भन्छ। पानीपुरी त कर्याम कर्याम मोमो चाहिँ ठिकै थियो अरे।
मैले उसले बनाएको त्यो 100वटा पानीपुरी 96वटा कि कतिवटा खाँदै थिएँ त, जानिएन खानु।
पाछ्यो।
मुख पाचेर
पुरै अब चबाउँदा चबाउँदै अब यता गलेपछि त जिब्रोले पनि ठेल्न थाल्यो, भरे त खाएँ त सब फेरि पिरो यति हालेको होइन, अमिलो यस्तो होइन, चबाउनै नसकेको नि त।
याद त रहेछ। लाज लागेर त्यो भिडियो डिलिट गरिदिएँ।
ए फोकटिया, लाज पऱ्यो त्यस्तो खाएको देखाएर भनेर के अरे त्यो पानीपुरी।
चटनी खानु है, चटनी थपेको
म त आज पक्का सानोहरूले चाहिँ इच्छा गरे परिवारको फोटो भनेर सोचिरहेको थिएँ, यस्तो बुद्धि भएर।
यस्तो आनन्द। पछाडि के भन्नुहुँदैछ साथीहरू, हामीले झुक्काएर लुगा फेर्न लगाएको नि त। मिना र भदैनीले, निना फुपू निनाले चाहिँ दुईजनाले चाहिँ फोटो खिच्ने भनेर नभए मान्नु होइन। आमाले पनि सपोर्ट गर्नुभयो, जान जा जान जा भनेर। आमाले नभनेको त मान्नु हुनुहुन्थ्यो होला।
बुढा साह्रै लोभ गर्दैछु, एउटा दुइटा खानु।
No thanks, no space.
यस्तो लोभ गरेन, कस्तो खाउँ लाग्यो थियो।
त्यस्तै हो।
गरम छ नि।
परतिर त्यो कुखुरा खोरतिर होला नि कि ट्र्याक्टर स्याक्टर कुदेको होला।
वाह,
खानामा जस्तो गरेर गर्छ, ट्र्याक्टर कुद्छ।
ट्र्याक्टरले त्यो लोड बोकेको बेलामा आमा त्यो जर्किनमा पर्ने दुईवटा काठ टिन ठोकेर फट्याट्याट्याट गर्दैन त्यही क्या।
मिठो भयो नि। खाना त खानु भएन, के मिठो के नमिठो होला।
अघि त्यत्रो खाएको।
चिया गुलियोले पुरै बर्बाद गर्यो नि।
चिया भन्दा म चाहिँ रोटी नै।
रोटी।
गहुँको रोटी।
कोदोको रोटी।
ए कोदो।
कोदोको रोटी। बिहान बाबुलाई बनाइदिएको, ढिलो उठ्यो खाएन।
म त्यसरी नखाने, आज खै मिठो लागेर खाएँ।
अनि त्यो
फाल्नै पऱ्यो जति खाए पनि।
अरूले बनाएको मिठो हुन्छ क्या।
धेरै पछि देउरानी खाएको रोटी भएर होला मिठो भयो।
के भन्नुहुन्छ त्यसरी कहिलेकाहीँ आउनुपर्छ क्या म घर देउरानीको खाना पाइँदैन मा खै किनै हुन्न।
आइरहेको छ नि।
फेरि माथि दोकान चाहिँ बन्द कि दिदी आउनुभएको छ?
अरू चाहिँ होइन,
बन्द।
अरू चाहिँ होइन त्यो।
कृषितिर लागेको छ ऊ पनि।
ए।
तोरी उखाल्नु हिजो अस्ति पनि अस्तिको दिन होला गएको थिएछन्, हिजो छुट्टी।
ल दिदीले खाइसक्नु भयो, देखाउनुहुन्छ खाइसक्नु भयो। म चाहिँ यति छ एउटा दुइटा, अब एउटा दुइटा गफ गर्दै खान्छु, भिडियो लामो हुन्छ है।
भोलि खान्छु, भोलि खान्छु म।
यस्तै छ हाम्रो। अहिले एकछिन गफ गर्छौँ। अब सबै कुरा देखायो भने त हजुरलाई पनि निदाउनुहुन्छ भिडियो हेर्नु छोडेर।
यो त कस्तो राम्रो देखिँदैछ नि।
कस्तो राम्रो लाग्यो क्या मलाई पनि।
मैले छोटो बनाएको फेरि यो चाहिँ।
मेरो साथीहरूले आमा कहाँबाट ल्याएको यत्रो कुरा पनि सोधिहाल्छ नि, छोरी मान्छे त हो म्यामहरू त्योहरूले। आमाले आमामा यस्तो सासू भेटाउनु पनि लक्की हुनुपर्छ है भन्छ। हो नि त भनिदिन्छु। नक्कली सासूले यस्तो लाउँछ भनेर अहिलेको जमानामा पनि चिन्नु त भन्नुहुन्छ क्या। आमाले लानु भएको उता घुम्नु जानुभएको होइन, बुहारीलाई सेम सेम राम्रो छ, मन परेको क्या।
ला यो पनि नदिन हुने भयो हेत्तेरिका।
ल हस्, ल यस्तै भयो। बाई, अलिक सकिँदैन, एकछिन गफ गर्दै खान्छु म चाहिँ।
Bye bye.
ल आमा छोरा यता लु, खै आमा छोरा देखियो आमा छोरालाई, यहाँ हामी गफ गर्दैछौँ है।
आमामा खाइसकेको Guys, enough enough.
आमाले त भाँडा राखिराख्नु भएको छ, खानुहुन्न आमाले धेरै।
बाई बाई है, बाई बाई।
शेष ल हस्, ल ल ल भयो है।
फेस बसी बसी फेस गरेको। भयो भयो।
ल।